नमस्ते।
नमस्ते, हजुरहरूलाई स्वागत छ। आज चाहिँ हामी फेरि पनि दुईजना सासु बुहारी मिठो मिठो खानेकुराहरू लिएर चाहिँ आज चाहिँ
हामीसँग चाहिँ यहाँ करेन्ट छ, चिकन पनि छ, लिची अनि फेरि यो आँप छ, अनि पपैया छ हजुर।
मेवा,
अनि योसँग छ हामीसँग छ मकै नि छ उसिनेको। मम्मीले चाहिँ यो करेला नि खानुहुन्छ आज।
यो मकै पनि एउटा हाम्रो बारीमा फलेको रहेछ है। करेला पनि यहाँ करेसा बारीमा बाहिर राखेको एउटा करेला पनि फलेको रहेछ, हेर्नुहोस् है। सम्पर्क गर्नुहोला यसो खानु मन लागेमा चाहिँ भन्दै यसमा चाहिँ अरू करेन्ट अनि चिकन मासु छ है। अब यति भन्दै हामी चाहिँ सासु बुहारी चाहिँ मजाले मिठो चालले खानेछौँ र हजुरहरूलाई चाहिँ खाएको पनि देखाउनेछौँ। र आज चाहिँ प्रायः जस्तो भेराइटी खानेकुरो चाहिँ के छ भनेदेखि हाम्रो आज चाहिँ कति खाना मात्रै खाने भनेर चाहिँ हामीले होइन धेर जस्तो चाहिँ यो सबै तरिकाको फलफुलहरू चाहिँ राखेर हामी चाहिँ आज खान्छौँ है भन्दै अब चाहिँ हामी खानु सुरु गर्छौँ।
यो अनि हजुरले करेला खाने हो?
यो करेला अलिअलि खाउँला, खानु मन लाग्यो खाउँला न।
ल मम्मीले करेला नि खानुहुन्छ।
मैले चाहिँ करेला खान्छ कि खाँदैन भनेर करेला खुवाउँला नि त।
हजुर
हाल हाल हाल, कोक हाल, कोक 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 हाल न।
ल यति भन्दै हामी खान्छौँ अब।
यो चाहिँ के अरे हामीले के बनाएर ल्यायो अरे? होल चिकन भन्नुभयो त, होल चिकन भन्नुभएको थियो हजुरहरूले, त्यही भएर चाहिँ होल चिकन ल्याएको त सबै काटिदिएछ है।
होल चिकन हो के अरे मम्मीले काटेर
अब काटेको भए पनि पसलको मान्छेले मैले नकाट्नु भन्ने काटिदिएछ।
पसलको मान्छेले काटिदिएछ।
अब भए पनि आज चाहिँ यो हामी सब खानु सुरु गर्छौँ सासु बुहारी। ल चिकन,
डल्ले खुर्सानी
ओह चम्चा काँटा छ,
हजुरले झन् होल चिकन होल चिकन भन्नुभएको थियो, यही हो हाम्रो होल चिकन। अब चटनी हजुरले यसमै खानु खाने त्यसमै
खाऊ न तिमी पनि अलिक।
होइन हालेँ मैले।
वाउ दामी दामी मिठो।
कागती मिचेर खानु न।
मकै।
म पछि खान्छु।
मकै है।
यो मकै चाहिँ हाम्रो बारीमा फलेको।
तिमीले चिकन किन एउटा मात्रै हालेको?
म धेरै खानु मन छैन आज।
हँ? त्यो साह्रो मिठो भएछ हौ मकै पनि।
गुलियो छ।
मिठो।
नै पुग्यो मलाई त।
मकै खाएर है। दामी खाऊ है। मकै खाऊ। कस्तो मिठो, मैले त खाएँ हो मकै त।
अझ खानुहुन्थ्यो र म त खाएँ।
खाऊ। साह्रो मिठो।
भर्खर सानो सानो दाना हालेर रहेछ है।
राम्रो हो। राम्रो भन्नाले मिठो के, कलिलो। कस्तो मिठो भएको नि। ल, अब यो मेवाबाट सुरु गरेँ। लिची चाहिँ यसमै राखेँ है।
मेरो चाहिँ लिची फेभरेट हो हजुर।
खाऊ।
सानो सानो भयो भने कस्तो गुलियो है?
गुलियो मिठो रहेछ। हजुरहरू चाहिँ एकजना बहिनी हुनुहुन्छ कि बहिनी हुनुहुन्छ होला, उहाँले चाहिँ आँपको अचार चाहिँ कसरी हाल्नुभएको होला भनेर चाहिँ सोध्नुभएको छ होइन। आँपको अचार चाहिँ खास भन्ने हो भने पहिला तास्ने, मजाले तास्ने, त्यसको बोक्रा चाहिँ फ्याँक्ने, फ्याँकेर अनि पखाल्ने, पखालिसकेपछि मसिनो पातलो पारेर त्यो के भन्छ यो तामा हुन्छ नि, तामा जस्तै गरेर त्यसलाई पातलो पारेर तासेर काट्ने है। काटिसकेपछि मेथी, सुकेको खुर्सानी तेलमा चाहिँ मजाले पकाउने कि तरकारी पकाएको जस्तै पकाउने। अनि सुकेको खुर्सानी चाहिँ अलिक धेरै हाल्ने, मेथी पनि अलिक धेरै हाल्ने। अनि त्यो काटिसकेपछि अनि त्यसमा फत्काउने कि उमाल्ने कि पकाउने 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 तेलमा पकाइसकेपछि हल्का मसला, नुन, बेसार हालिदिने। अनि फेरि हल्का पकाउने, पकाइसकेपछि त्यसमा यति यति चिनी राखिदिने। अब आँप कति छ, 1 किलो 2 किलो त्यो हेरेर चाहिँ त्यसमा चिनी राखिदिने। अनि चिनी राखेपछि मजाले उमाल्ने कि फत्काउने, फत्काएर चलाउने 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 चलाउने, चलाइसकेपछि अनि पाक्छ। पाकेपछि टक्क लाएर निकाल्ने, अनि टक्क लाएर गम गम खाने मजाले। त्यही नै हो है खास चाहिँ विशेष काँचो आँपको अचार चाहिँ त्यो हो है।
काँचो आँपको अचार मिठो हुँदो रहेछ तर है।
एकदम मिठो हुन्छ। मेरो बुहारीले पनि खाएको पनि थिएन र बनाएको पनि फर्स्टचोटि देखेको थियो। अनि मम्मी यो अचार त साह्रै मिठो हुँदो रहेछ, कस्तो मिठो लाग्यो भनेर भन्छ कि प्रायः जस्तो। त्यसरी चाहिँ बनाउने हो ल। र अनि अर्को बहिनी दुईजनाले चाहिँ आन्टीको मम्मीको कपाल चाहिँ के अरे खैरो भयो, अलि बढी खैरो भयो भन्नुभयो के। अब कस्तो छ भनेदेखि अब उमेर पुग्दै गएपछि कपालहरू पाक्छ नि त, कपाल फुल्छ नि त, हल्का कपाल यहाँ यहाँ चाहिँ फुलेको छ कि। अनि त्यही कपाल फुलेकोले मैले चाहिँ खैरो खैरो कलर भनेर चाहिँ हालेको होइन, अलि अर्कै के गोल्डेन के कलर भनेर हालेको अर्कै परेछ कि यो बाजी चाहिँ कलर हाल्दाखेरि। र त्यस्तो भएको होइन। खासै त्यस्तो त अब कपाल फुल्दै गएपछि सेतो सेतो कपाल यस्तोमा आउँछ नि त, फुल्छ। र उमेर पनि अब त्यही त हो नि, बुढेसकालले छुएको उमेर भएपछि कपालले पनि बुढेसकालले छुन्छ भनेर फुल्दो रहेछ। त्यही भएर चाहिँ मैले गोल्डेन भनेर हालेको, कलर चाहिँ अर्कै परेछ। एकदम सरसल्लाह सुझाव दिनुभएकोमा धेरै धेरै धन्यवाद छ बहिनी दिदी जो कोही हुनुहुन्छ र भिडियो हेरिदिइराख्नु भएको छ, फुल भिडियो हेरिदिनु होला होइन, हेरिराखिदिनु होला। र हजुरहरूको सरसल्लाह सुझाव चाहिँ धेरै मन परेको छ, कमेन्टहरू पनि गरिदिइराख्नु होला। र भिडियो हेर्दाखेरि हजुरहरूले सर्ट नहेरिदिनु होला, फुल हेरिदिनु होला होइन। धेरै धेरै धन्यवाद छ है त ल। अब फेरि मेवा खान्छु है, खाँदै गएपछि हात पनि जुठो परि त गयो त्यसमा त।
आँप खानु के हो, आँप खानु न। म भयो आँप, आँपले अघाएँ म त। फेरि सेतो कपालमा फेरि छिट्टो मेहेन्दी बस्छ नि त, अलि अर्कै है गाढा बस्छ कि, त्यही भएर झन्।
यसो बहिनी दिदी बहिनीको पार्लरहरू छ भने यसो गङ्गा दिदीलाई बोलाइदिनु होला है, कस्तो बनाउनु पर्छ भनेर टक्क हजुरहरूले गरिदिनु होला गङ्गा दिदीको कपाललाई। कति मिठो आँप है,
हुन्छ,
हल्का अलिक पाकेन छ, गाडीमा ल्याउँदा ल्याउँदै पाकेको है। यो आँप चाहिँ भाइले पठाइदिएको आँप हो है। अब आँपको अचार पनि हाल्छु म, यहीँ राख्ने है मैले त।
म त अघाएँ अब त।
खाऊ न खाऊ, के को अगाउनु हौ, खानुपर्छ, खाऊ, खानु परिहाल्यो।
यत्रो खायो नि।
मिठो, कस्तो रस चुहिनु पऱ्यो हौ। यो लिचीको चाहिँ यो पछाडिपट्टि यस्तो चाहिँ किन हुन्छ है,
यो उस भएर होला नि डाँठ।
किन? देब्रे हात दाहिने हात, ल ध्यान दिउँ है।
अघाएँ कि म त, कस्तो पेट यो फलफुल खान सकेन त।
खाऊ। साह्रै मिठो हौ। फलफुल चाहिँ मिठो के है। कति मासु खानु हो?
सबै गुलियो गुलियो के है।
मासु कति खानु भन्नु भने अघि नै खाइसक्यो, यत्रो यत्रो दुई दिन।
प्लान चाहिँ हाम्रो होल चिकन खाने थियो।
अब खाऊ।
के अरे भरे खानु।
खाऊ, तिमी धेरै नखाँदो रहेछ, खाऊ न।
होइन, पसलको मान्छेले होल चिकनलाई त काटेर यत्रो यत्रो बनाइदिएछ।
होल चिकन फेरि पनि हामी आउँछौँ, हजुरहरूलाई चाहिँ देखाइराख्छौँ भिडियोहरूमा, हेरिदिइराख्नु होला।
फेरि पनि लिएर आउँछौँ हामी।
है। खास चाहिँ बारीमा एउटै फलेको थियो कि, त्यही भएर हामीले चाहिँ हजुरहरूलाई यो देखाएको हो। खासै अब यो पखालेर पनि ल्याएको रहेन रहेछ, घडाप घडाप खाइदिन्थ्यो नि नभए त। अब यसलाई चाहिँ भरे भुटेर खाउँला है। हो नि, पखाले छैन नि, त्यो जस्तो टिपेर ल्यायो त्यस्तै रहेछ क्या, मैले यसो हेरेको, नभए त्यो पनि खाइन्थ्यो होइन। त्यो झन् एउटा प्रेसर सेसरलाई रोगीलाई ठिक हुन्छ नि त, करेलाको जुस त खान्छ।
हुन्छ। बुट म
भयो, पुग्यो। अब चाहिँ हामीले सबै कुरो खाएर भ्यायौँ है, सिद्ध्यायौँ सबै। अलिकति यति चाहिँ यति बाँकी रहेछ, यो करेला चाहिँ अब भरेर तारेर खाउँला नि, तार है, तरुवा बनाउँला, त्यही भएर चाहिँ खास नखाएको तरुवा बनाउनको लागि।
हजुर हुन्छ।
ल अब चाहिँ यति भन्दा हजुरहरूले धेरै माया गरिदिनु भएको छ, भिडियो पुरा फुल फुल हेरिदिनु होला होइन भन्दै धेरै धेरै माया पनि गरिदिनु भएको छ र धेरै साथ सपोर्ट दिनुभएको छ। अझै पनि हजुरहरूले साथ सपोर्ट धेरै दिनुहोला भन्दै यति भन्दै आजलाई चाहिँ हजुरहरूसँग बिदा लिन चाहन्छु। Bye bye. Done.
Done.